लामो विवाद र अन्तरसङ्घर्ष त्यागेर गैर आवासीय नेपाली सङ्घ NRNA को एकता घोषणा भएको छ। प्रवासमा रहेर विभिन्न पेसा वा व्यवसाय गर्ने तथा उतैको नागरिक बनिसकेकाहरूको सङ्गठन NRNA मा पछिल्ला वर्षहरूमा नेतृत्व चयनको प्रक्रियाका विषयलाई लिएर विवाद जोडिएको थियो। नेपाली राजनीति जस्तै विभाजन र एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने अभ्यासको निरन्तरता दिएको भन्दै NRNA विवादित बन्दै आएको थियो। विवादहरूलाई चिर्दै एकता घोषणा पश्चात यसले संसारभरि छरिएका नेपालीहरूलाई खुसीको सन्देश दिएको छ।
2 वर्षअघि विभाजित बनेको गैर आवासीय नेपाली संघका दुई पक्षबीच आइतबार एकता सम्झौता भएको छ। अध्यक्षमा निर्वाचित बद्री केसी समूहले धाँधली गरेको आरोप लगाउँदै महेश श्रेष्ठ पक्षले निर्वाचन परिणाम अस्वीकार गरेपछि संघ विभाजित बनेको थियो। श्रेष्ठ पक्षले छुट्टै भेला गरी अधिवेशन गरेर अर्को संस्था नै खडा भएको थियो। संस्थापन पक्षले असन्तुष्ट समूहका माग सम्बोधन गर्ने सहमतिसँगै प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा एकता घोषणा भएको हो। एकता घोषणा सभामा प्रधानमन्त्री सुशीला कार्कीले विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा भएको सम्पत्ति बेचबिखन गरेर नै लैजान आग्रह गर्नुभएको छ। उहाँले नेपालमा रहेको आफ्नो सम्पत्ति सुरक्षित राख्न आग्रह गर्नुभएको हो। गैर आवासीय नेपालीलाई सरकारले दोस्रो दर्जाको नागरिकको रूपमा नहेरेको बताउँदै उहाँले विदेशमा रहेका नेपालीहरूको सम्पत्तिको सुरक्षा सरकारले गर्ने बताउनु भएको हो। उहाँले हाल विश्वभर बाहिरका मान्छेलाई बस्न नदिने खालको चलन चलेको उल्लेख गर्नुहुँदै नेपालमा एउटा कोठा मात्रै भए पनि सुरक्षित राख्न आग्रह गर्नुभयो। उहाँले सरकारले गैर आवासीय नेपालीहरूका समस्या बिस्तारै सम्बोधन हुँदै जाने पनि बताउनु भएको छ। गैर आवासीय नेपालीहरूले विगतमा पनि सहयोग गरेको उल्लेख गर्नुहुँदै उहाँले आगामी दिनमा पनि लगानी गर्न आग्रह गर्नुभयो।
मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ, मेटाउनु हुँदैन। चाहे एउटा फ्ल्याट किन नहोस्, एउटा राख्नु चाहिँ पर्छ आफ्नो टेक्ने ठाउँ। हालाकि त्यो सुविधा नमिल्ला, अहिले फेरि किर्ते सिर्ते भएर विदेशमा हुनेका जग्गा जमिन एउटाले अर्कोकोमा पास गरिदिएर बेचिदिएर मान्छे एकातिर छ यहाँ बेचिदिएर त्यो सुविधा छैन। तर अब बिस्तारै मिल्ला त्यो सुविधा पनि, सेक्युरिटी हुन्छ नि, सुरक्षा, विदेशमा बस्नेहरूको सम्पत्तिको सुरक्षा त्यो त नमिलाई हुँदैन। तर आफ्नो स्थान चाहिँ यहाँ आफ्नो एउटा राख्नुपर्छ क्या, टेक्ने ठाउँ, यसो खुट्टाले यसो टेक्ने एउटै कोठा भए पनि किन नहोस्, आएर यसो बस्ने 2-4 दिन।
प्रधानमन्त्री कार्कीले गैर आवासीय नेपाली संघको एकताले नेपालमा रहेका राजनीतिक दलहरूलाई एकता गर्नुपर्ने सन्देश दिएको समेत उल्लेख गर्नुभयो। नेपालमा राजनीतिक दलहरूमा विभाजन देखिएको उल्लेख गर्नुहुँदै उहाँले विभाजनले कसैलाई पनि राम्रो नगर्ने बताउनुभयो। कार्यक्रममा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गैर आवासीय नेपाली संघ NRNA राजनीतिक दलको नबनाउन आग्रह गर्नुभएको छ। संघको एकता घोषणा कार्यक्रममा खरेलले NRNA नेताहरू पार्टीको बन्दा समस्या भएको बताउनु भएको हो। उहाँले NRNA अभियन्ताहरू राजनीतिक दलमा आबद्ध हुँदा संस्थाको गरिमा नै पछिल्लो समय खस्किँदै गएको बताउनु भएको हो। स्थापना कालको NRNA जस्तो गरिमा हाल नभएको उहाँको भनाइ छ। उहाँले NRNA राजनीतिक दल र राजनीतिबाट मुक्त बनाउने अवसर पनि यही भएको बताउनुभयो।
एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो। तपाईहरू चोइटिनु भयो, तपाईहरूको गरिमा नै स्खलित हुँदै गयो। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला, पार्टीको एनआरएन कम्तीमा नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको, यो राष्ट्रको समग्र हितमा राख्नुहोला। पार्टीभन्दा माथि तपाईँहरू उठिदिनु भयो भने त्यो सम्भव छ।
सरकारका प्रवक्ता समेत रहनुभएका खरेलले गैर आवासीय नेपालीलाई मतदानको व्यवस्था, गैर आवासीय नेपाली नागरिकता कार्यान्वयनमा देखिएको समस्याका बारेमा सरकार गम्भीर रहेको पनि बताउनुभयो। यसै कार्यक्रममा गैर आवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीले गैर आवासीय नेपाली संघमा आएको विभाजनका कारण गैर आवासीय नेपालीको मुद्दा नै कमजोर बनेको बताउनुभयो। विभाजनको विगत 4 वर्षमा ठूलो समस्या भोगेको उल्लेख गर्नुहुँदै उहाँले सबैको अस्तित्व स्वीकार गरी अब कहिल्यै विभाजन नहुने गरी एकता गरिएको जानकारी दिनुभयो। उहाँले विभाजन गर्नै नमिल्ने गरी कानुनी व्यवस्था गर्न समेत सरकारसँग माग गर्नुभयो। साथै उहाँले संविधान अनुसार गैर आवासीय नेपाली नागरिकता पाएर पनि नचलेको गुनासो राख्नुभयो। गैर आवासीय नेपाली नागरिकता नचल्नु देशको कमजोर भएको उहाँको भनाइ थियो। आफूले दिएको कागज आफ्नै देशमा नचल्दा गैर आवासीय नेपालीहरूले आर्थिक कारोबार गर्न नपाएको उल्लेख गर्दै उहाँले जग्गा जमिन पास लगायतका काम प्रभावित भएको बताउनुभयो। यस्ता समस्या छिटै समाधान गर्न उहाँले सरकारसँग आग्रह समेत गर्नुभयो।
विक्रमसम्म 2072मा संविधानले हामीलाई प्रदत्त गरेको गैर आवासीय नेपाली नागरिकताको अधिकार अनुसार हामीले नागरिकता त पाएका छौँ, तर त्यो नागरिकता चलेको छैन। त्यो गैर आवासीय नेपालीहरूको लागि मात्रै होइन, नेपाल सरकारको लागि त्यो ठुलो च्यालेन्ज हो। आफूले दिएको कागज आफ्नै देशमा चल्दैन। हामीले जग्गा जमिन पास गर्न पाएका छैनौँ, हामीले आर्थिक कारोबारहरू गर्न पाएका छैनौँ। यो हाम्रो व्यक्तिगत कुरा हो, तर सरकारको लागि यो ठुलो च्यालेन्ज छ। मैले यो गुनासो गरेको होइन। यो च्यालेन्जले चाहिँ अब सरकारले यसलाई हेर्नुपर्छ भन्ने मेरो आग्रह छ।
अध्यक्ष केसीले गैर आवासीय नेपाली संघले खडा गरेको एनआरएनए नेपाल डेभलपमेन्ट फन्ड कानूनको अभावमा सञ्चालनमा ल्याउन नसकेको बताउनुभयो। 100 मिलियन डलरको उक्त फन्ड सञ्चालनको लागि सामान्य निर्देशिका समेत सरकारले बनाउन नसकेको उहाँको आरोप थियो। उहाँले वर्तमान सरकारले सानोतिनो निर्देशिकाहरू पनि परिवर्तन गरेर यो संयुक्त लगानीको वातावरण अब छिट्टै बनाउनेमा आफू आशावादी रहेको बताउनुभयो। गैर आवासीय नेपाली संघका अर्का अध्यक्ष महेश श्रेष्ठले समृद्ध नेपाल निर्माणको लागि सबै क्षेत्रमा सहमति, सहकार्य र एकताको खाँचो रहेको बताउनुभयो। सहमति, सहकार्य र एकताको खाँचो औल्याएर नै संघको एकता गरिएको बताउँदै श्रेष्ठले विभाजनको कारण संघ विगत 4 वर्ष अत्यन्त कठिन परिस्थितिमा पुगेको बताउनुभयो। अप्ठ्यारो परिस्थितिलाई एकता गरेर आफूले देशमा नयाँ सन्देश दिन खोजेको उहाँको भनाइ थियो। उहाँले संघमा मात्रै नभएर समृद्ध नेपाल निर्माणका लागि नेपालका राजनैतिक दल, नागरिक समाज, विभिन्न संघ संस्था सबैतिर सहमति, सहकार्य र एकताको खाँचो रहेको उल्लेख गर्नुभयो। त्यो एकताको नेतृत्व संघले गरेको उहाँको भनाइ छ। एकीकृत संघ अब समृद्ध नेपाल निर्माणको लागि लाग्ने बताउनुभयो।
सहकार्य र एकताको खाँचो छ नेपालको समृद्धको लागि, समृद्ध नेपाल निर्माणको लागि। यो केवल गैर आवासीय नेपालीको लागि मात्र होइन, हाम्रो यो एकताले नेपालका राजनीतिक दलहरू, नागरिक समाज, हरेक निकायमा अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको छ र अब समृद्ध नेपाल निर्माणमा हामी सबै लागौँ। गैर आवासीय नेपालीहरूले पनि त्यो समृद्ध नेपाल निर्माणमा हामीले आफ्नो योगदान अवश्य गर्नेछौँ।
विदेशमा रहेका ज्ञान, सिप र पुँजी नेपाल भित्राउने अभियान यो एकताबाट सुरु भएको एकता घोषणा सभा कार्यक्रमका सहभागीहरूले बताएका छन्। विभाजनले संघका मुद्दा कमजोर बन्नुका साथै नेपालमा लगानी भित्राउन पनि समस्या भएकोले अब यस्तो परिस्थिति बन्न नदिने संघका पदाधिकारीहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। माउन्टेन समाचारका लागि सामाजिक ब्युरो।